छैन भने अब गर्नुपर्छ भन्ने छैन है। र यसरी चाहिँ हामी अगाडि बढ्छौँ र अन्ततोगत्वा हामी यो देशमा एउटा राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्छौँ। त्यसमा तपाईँहरू पनि आउनुपर्छ, म एक्लैले गरेर हुँदैन। मैले घरमै बसेर गरिहाल्थेँ, छतमा बसेर फेसबुकमा लाइभमा गरिहाल्थेँ, तर त्यहाँ आएको छु तपाईँहरूलाई प्रत्यक्ष रूपमा होइन, फेस टु फेस भेट्नका लागि आएको छु। तपाईँहरू के गर्नुहुन्छ? यो देशमा एउटा त्यस्तो शक्ति जुन शक्तिले यो देशको साँच्चै नै होइन, यो देशको माटो र देशको परिवेश होइन सँग सुहाउँदो काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ, त्यो सुन्ने गर्नुपर्छ, हामीले गर्न यो अब आवश्यक छ भन्ने लाग्छ भने गर्नु, म त्यो भन्न चाहन्छु। र धेरै कुराहरू छन्।
प्रसादज्यू पनि आउनुभएको छ, आरामै
हजुर नमस्कार नमस्कार।
यो प्रसादलाई पनि मेरो
ए
गाडी अहिले एकछिनमा यो भित्रमा राखिदिनु होला।
सहपाठी पनि प्रसाद राईज्यू
ल यहाँ
आउनुभयो, बहुत बहुत धन्यवाद। सानो भेटघाटको लागि आएको खुसी लाग्यो। ल नमस्कार है।
हुनु त राम्रो मान्छेलाई आफूले राम्रो भन्दैन, अरूले भनेर जानेको हुन्छ। हाम्रो बाबुमैतीले साह्रै राम्रो गर्नु भएको छ, धेरै धेरै धन्यवाद, नमस्कार।
खुसी लाग्यो हजुर है। दिदी पनि उभिरहनु भएको छ यहाँ, दिदी ए
हामी पाखेकाको पाखेका
सबै हामी गाउँलेहरू मात्रै।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी संयुक्त भूपूर्व सैनिक क्लब इटहरी बिचमा रहेको पनि जानकारी गराउन चाहन्छौँ। हामी धरानबाट मेयर हर्क साम्पाङज्यू सँगसँगै यतिखेर हामी संयुक्त भूपूर्व सैनिकमा आइसकेका छौँ।
जसको माध्यमबाट एउटा जानकारी मैले सर्कुलेट गराएको थिएँ र उहाँले तपाईँलाई जानकारी गराएर आज यो छोटो जानकारीमै सूचना यहाँ चाहिँ धेरै सङ्ख्यामा भेला भइराख्नु भएको रहेछ। यहाँ तराराका स्थानीय संयुक्त भूतपूर्व सैनिक सङ्घमा आबद्ध हुनुहुने सङ्घका अध्यक्षज्यू, अन्य सम्पूर्ण भूतपूर्व सैनिक दाजुभाइ, हाम्रो प्रेम सर लगायत चाहिँ हाम्रो साथीहरू, धेरै कुराहरू गर्न मन छ, तर सबै कुरा एकै दिनमा सकिँदैन पनि। मुख्य मुख्य एक दुईवटा कुराहरू राख्छु र यहाँहरूले मेरो कुरा राखिसकेपछि केही प्रश्नहरू पक्कै पनि हुन्छ नै होला, त्यसको उत्तर पनि मैले चाहिँ दिनेछु यो भन्न चाहन्छु। तपाईँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थन, माया है, एक खालको आशीर्वाद पनि को लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा अहिले काम गरिरहेको छु, तर तराराबाट पनि इटहरीबाट पनि थुप्रै तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ है, आर्थिक सहयोग पनि गर्नुभएको छ। सिद्धिमा पहाडमा प्रतिमा बनाउन पानी ल्याउनेदेखि लिएर त्यहाँ मैले गरेका श्रम अभियानमा चाहिँ बेला बेला आर्थिक सहयोगहरू लिएर आउनुभएको छ। हाम्रा चाहिँ यता हाम्रो दाजु ठुलो समूहको एउटा दुई बस मान्छे पनि लिएर आउनुभएको थियो। हाम्रो चाहिँ मेरो दाइले पनि भन्नु यहाँको अग्रज दाइ उहाँहरू तपाईँहरूलाई मैले सम्झिराखेकै छु, धेरै माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। तथापि हाम्रो पालिकाहरू दुई अलग पालिकाहरू हुन्, तर पनि अभियान मन परेर होइन, र एउटा चाहिँ नि अब लाहुरे फ्यामिलीको एउटा भान्जा सम्झेर तपाईँहरूले मलाई सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्छ। र अब धरानमा हामीले काम गरिरहेछौँ, यो कामलाई चाहिँ सबैले मन पराएको कारणले गर्दाखेरि आफ्नो मूल्याङ्कन आफैले गर्नु हुँदैन है, म कस्तो छु भनेर मैले आफ्नो मूल्याङ्कन गर्ने होइन, तर जति पनि मैले प्रतिक्रियाहरू पाएँ, त्यो प्रतिक्रियाबाट चाहिँ के कुरा साबित भयो, प्रमाणित भयो भने हामीले गर्दै गरेको काम राम्रो काम रहेछ। अब त्यो कामलाई चाहिँ हामीले व्यापक रूपमा सबैतिर होइन, मेची महाकालीको सबैतिर चाहिँ गरौँ जीवन हाम्रा विभिन्न खालका चाहिँ आवश्यकताहरूलाई परिपूर्ति गर्ने अभियान योसँग चाहिँ जोडिएर जाओस् भन्ने मेरो चाहना छ। त्यसो भएको कारणले गर्दाखेरि आज म इटहरी उपमहानगरपालिका अन्तर्गतको यस तराला, जहाँ चाहिँ म धेरै पहिलादेखि हैन आउने जाने पनि गरेको छु, यो भवनमा पनि म धेरैचोटि पहिला पनि उपस्थित भएर कार्यक्रमहरू सुनेको हेरेको छु। यहाँ चाहिँ आज म आइपुगेको। अब हामीले यो देशमा चाहिँ जे भइराखेको छ त्यो चाहिँ अझै राम्रो हुन सक्थ्यो भन्ने हामीलाई लागिरहेको छ हैन। जे अहिले भइराखेको थियो योभन्दा मच बेटर, हाम्रो देश चाहिँ योभन्दा अझै राम्रो हुन सक्थ्यो हैन, बनाएको भए बन्थ्यो भन्ने हामीलाई लागिरहेको छ भने अब हामी अरूको आशा हेर्दैनौँ, हेर्नु हुँदैन भन्ने मेरो आह्वान है। अब हामीले अरूलाई हैन पर्खिँदा पर्खिँदा कति पर्खिने हैन, उमेर ढल्किसक्यो, जीवन जान आँट्यो। अब हामी तपाईँ आफै बन्नुपर्छ हैन, अगाडि बढ्नुपर्छ। मेरो मतलब हामी आफै तपाईँको चाहिँ नि हैन चाहिँ अगाडि बढेर चाहिँ तपाईँ हामीले यो देशको हैन सिस्टम बदल्न सक्ने एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान लिएर आएको। अब यहाँ हामीले भेट्नुपर्ने जीवन थुप्रै छ, गर्नुपर्ने सल्लाहहरू थुप्रै छ। मैसँग मात्रै विचार छ, मैले फगत सुनाउँछु, तपाईँले सुन्नुहुन्छ, ताली बजाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूसँग पनि अथवा विचारहरू हुन सक्छ, ती विचारहरू के हुन् त्यो पनि म सुन्न चाहन्छु है। र मसँग के विचारहरू छ त्यो विचारहरूलाई पनि म सुनाउन चाहन्छु। म फेसबुक मार्फत पनि मेरो विचारहरू राखिरहेको हुन्छु है, यसरी विभिन्न सानसाना कार्यक्रमहरू पनि राखिरहेको हुन्छु। अब हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ सिधा है, जुन शक्तिले हैन यो देशको राजनीतिक व्यवस्था, राजनीतिक तपाईँको अवस्था हैन, हाम्रो यो चाहिँ जुन राज्य चलिराखेको छ त्यो चल्ने जुन एउटा संयन्त्र, त्यसमै परिवर्तन ल्याउने एउटा शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको सिधा भन्दा परिवर्तनको खाँचो छ कि छैन? प्रश्न नम्बर 1 छ भने त्यो परिवर्तन कसले ल्याउने है? तपाईँ हामीले नै ल्याउने हो भने सङ्गठित हुनुपर्ने भयो, अरूले ल्याउने हो भने होइन खै अरूले ल्याए जस्तो लागेन अहिलेसम्म। सडकमा दैनिक आन्दोलन भइरहेको छ, के भएर कुटाइ खाएको, किन खानुपर्ने है, स्कुल बन्द गरेर किन जानुपर्ने, काठमाडौँ गएर आन्दोलन किन गर्नु, कहाँबाट त्यो सुरु भयो? केही न केही त ठुलो समस्या छ क्या नेपालमा है, ठुलो समस्या छ। त्यो समस्यालाई समाधान गर्नको लागि अब तपाईँ हामीले विचार विमर्श गर्ने एउटा हैन हलो बनाउनुपर्छ, त्यो सङ्गठन निर्माण गर्नु। र हामी अगाडि अब आउनु पर्यो। हाम्रो समाजमा भएका हाम्रो परिवारको समस्या समाधान गर्ने हाम्रो जिम्मेवारी हो भने हाम्रो देशको, हाम्रो टोलको, हाम्रो चाहिँ समाजको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ कसको भन्दा त्यो चाहिँ अब तपाईँ हाम्रै जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँ हामी अब अगाडि आउनुपर्छ। मैले देख्ने गरेको चाहिँ त्यो छ हैन। हाम्रो देश गरिब भएकै कारणले गर्दा, हाम्रो देशमा रोजगारी नभएकै कारणले गर्दा यहाँ तपाईँहरू संयुक्त भूपू सैनिक हुनुहुँदो रहेछ, नेपाल आर्मी, नेपाल पुलिस होइन, सशस्त्र प्रहरी पनि हुनुहुँदो रहेछ। तथापि यहाँ भारतीय भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, बेलायती भूतपूर्व सैनिकहरू पनि हुनुहुन्छ, सिङ्गापुर पुलिसमा लामो समय रिटायर भएर के अरे काम गरेर रिटायर भएर आएको पनि हुनुहुन्छ। हामीले रोजगारीको खोजीमा होइन विदेश जानुपर्ने क्रम भङ्ग भएन। तपाईँ लाउरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नु भयो होला, तर तपाईँको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ, नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुल्हा बाल्न सक्दैन उसले। के भएर त्यो भएर? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हुन्छ। केही न केही समस्या छ यो देशको राजनीतिमा है। यदि त्यो राजनीतिमा समस्या छ भने अब त्यो समस्या समाधान चाहिँ फेरि कसले गरिदिन्छ भन्दा अब तपाईँ हामीले गरौँ भन्ने आह्वान लिएर तपाईँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो, यहाँनिर चाहिँ मैले तपाईँले के भन्नुहुँदो रहेछ भनेर अलिकति समय मैले दिँदाखेरि तपाईँले राख्नुभएको धेरै जसो कुरामा यसो गरौँ भन्दा पनि गुनासै थियो। यहाँ पनि सरले गुनासै पोख्नुभयो, लागु कुरा गर्नुभयो। यहाँ पनि चाहिँ एकजना होइन महानुभाव आएर कृषकले उत्पादन गरेको कृषि उपज चाहिँ तपाईँको बेच्ने छैन कि कुनै छैन भन्नुको मतलब तपाईँले धान उत्पादन मात्रै गरेर त नहुने रहेछ। त्यो धान बेच्नका लागि फेरि कानुनले रोक्दछ तपाईँले, होइन, बजारले रोक्दो रहेछ। यो सबै कुरालाई सुल्झाउनका लागि चाहिँ अब तपाईँ हामी कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो, कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन लेख्ने ठाउँमा कसरी पुग्ने, होइन? रहर गरेर कुदेर एक्लै चाहिँ 100 मिटरको रेस जस्तो टुटु कुदेर त पुग्दैन होला। अब तपाईँ हामीले सल्लाह गर्नुपर्छ, त्यो सल्लाह गर्नु म यहाँ, त्यो सल्लाह गर्नु म यहाँ। जुट्नुपर्छ, बिहानै उठ्नुपर्छ हुँदैन, है? 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ, चेतना उठ्नुपर्छ। अनि जुट्नु पर्यो, फेरि उठ्ने कुरा एउटा कुरा हो, फेरि जुट्ने कुरा अर्को कुरा हो। उठ्नु त उठ्यौँ हामी सबै, हामी नजुटिन्जेलसम्म चाहिँ तपाईँ हाम्रो समस्या समाधान हुनेवाला छैन। म धरानको मेयर भएर त काम गर्न मलाई अप्ठ्यारो छ। तपाईँहरू एउटा स्वतन्त्र तपाईँको चाहिँ होइन अभियन्ता भएर अथवा एउटा सङ्घमा बसेर अथवा एउटा होइन के अरे दलको चाहिँ सदस्यता लिएर तपाईँले काम गर्न तपाईँलाई धेरै गाह्रो छ। किन भन्दाखेरि कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि देशको कानुन नै परिवर्तन गर्नुपर्नेछ। त्यो देशको कानुन परिवर्तन गर्ने प्रोसेस एउटा राजनीतिक सङ्गठन निर्माण अब तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको, सल्लाह गर्नु है, सल्लाह गर्नु। हामीले विकासका लागि केही पनि गरेनछौँ क्या, यसो हेर्छु केही देख्दिनँ मैले, सबै अलिअलि बनाएको पनि सबै त्यो तपाईँको विदेशी ऋण लिएर गरेको रहेछ हामीले, होइन? यसो यो कालो पत्रहरू देख्छौँ, यो सबै ऋण हो, खरबौँ खर्ब ऋण छ। त्यो ऋण सबैले हामी तिर्नुपर्छ भोलि, होइन? सबैले तिर्नुपर्छ, हामीले तिर्न सक्दैनौँ, छोराले तिर्छ, नातिले तिर्छ। अनि हामी आफैले चाहिँ कसरी यो देशलाई अगाडि बढाउने त भन्ने बारेमा कुनै चिन्तन मनन त्यो सल्लाह छैन हाम्रो। त्यो अर्थमा चाहिँ हामी नम्बर 1मा त उठेकै छैनौँ, नम्बर 2मा उठे पनि जुटेको छैनौँ, सङ्गठित छैनौँ। अब हामी जुट्नु पनि पर्छ, सङ्गठित बन्नुपर्छ भन्ने आवाज दिनको लागि म यहाँ आज आएको छु। यहाँ अधिकांश तपाईँहरू मभन्दा जेठो पाएको नै हुनुहुन्छ है, उमेरको हिसाबले, जीवनको अनुभवको हिसाबले। त्यसो भएको कारणले मैले तपाईँहरूलाई त्यसरी पढाइराख्नुपर्छ, यस्तो उस्तो भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अघि बुझिसक्नु भएको छ तपाईँ, होइन? अब यो देशमा एउटा यस्तो राजनीतिक शक्ति बनाउनुपर्छ हामीले, होइन? मिलेर बनाउने हो कि म एक्लैले बनाउन सक्दिनँ, एक्लै बनाउन सक्ने भए मैले उहिले बनाउँथेँ, यहाँ आइराख्नु पर्दैन। अब एउटा शक्ति निर्माण तपाईँ हामीले गरौँ है। विगतमा पनि हामी विभिन्न छैन होइन शक्ति सङ्गठनमा हामी आबद्ध भयौँ होला, यहाँ हामीले भने जस्तो भएन होला माथि, होइन कि भयो कि? अब भएन भने हुँदैन रहेछ भन्दा फेरि हरे खाने कुरा पनि हुँदैन। जबसम्म हामी सफल बन्दैनौँ, जबसम्म शिखरमा पुग्दैनौँ, जबसम्म यो देशलाई शिखरमा पुर्याउँदैनौँ, मेरो मतलब तबसम्म हामीले कोसिस गरिराख्नुपर्छ। तपाईँ हामीले अनवरत रूपमा कोसिस गरिराख्नुपर्छ है। धेरै मान्छेहरू आयो नि आश्वासन दिने त, यस्तो बनाउँछु उस्तो बनाउँछु, यहाँ सिङ्गापुरको पनि हुनुहुन्छ होला है, देशलाई सिङ्गापुर बनाउने भन्नेहरू पनि थुप्रो भयो होइन। के के भने कस्तो बन्यो देश चाहिँ भन्ने तपाईँ हामीले अहिले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी होइन, अब हामी आश्वासन होइन काम गर्नुपर्छ भन्ने एउटा भिजनमा जानुपर्छ, काम गर्नुपर्छ भन्ने भिजनमा जानुपर्छ। र हर्क साम्पाङ भन्ने व्यक्तिले जे जसरी चिन्नुहुन्छ काम भनेर चिन्नुहुन्छ है। म चाहिँ अत्यन्तै धेरै काम गर्नुपर्छ र काम गराउनुपर्छ भन्ने मान्यता राख्छु। त्यो चिज हो। कामले मात्रै देश बन्दो रहेछ कारणले गर्दाखेरि अब यो भाषण र आश्वासन भन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ढाँट्ने भाषण र आश्वासनले गर्दाखेरि देश बिग्रेको छ। र यसरी बिग्रेको, गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको चाहिँ एजेन्डाका साथ, होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। म एउटा काम गर्ने, होइन, एउटा शक्ति निर्माण गर्न चाहन्छु, काम गर्ने जसले चाइना र इन्डियालाई विकासमा प्रतिस्पर्धा गरोस्, अरू कुरामा होइन, विकासमा, होइन। चाइनिजले 16 घन्टा काम गर्छ भने हामीले 19 घन्टा काम गरेर देखाउँ। त्यस्तो खालको कल्पना हामीले गर्न मिल्दै नमिल्ने। अब तपाईँलाई लाग्ला गफले गर्यो भन्ने लाग्ला, तर हर्क साम्पाङ भनेको गफ होइन, श्रम हो, होइन। श्रम, श्रमदान भन्ने तपाईँले बुझ्नुभयो। अहिले तपाईँ यहाँ आएर हेर्नुहुन्छ भने मेरो हातमा डङ्की डङ तपाईँको चाहिँ बेल्चा चलाएर निस्केको फोका जस्तो छ। अब यो फोका उठ्नेवाला छैन। यतिखेर वर्तमानमा कुनै पनि मेयरको हातमा त्यो खालको, होइन, तपाईँको काँध बसेको छैन यतिखेर वर्तमानमा एट प्रेजेन्ट। भन्नुको मतलब म काममा विश्वास गर्छु। काम अफिसमा पनि हुन्छ, फिल्डमा पनि हुन्छ, तर अफिसको काम भनेको चाहिँ गफ मात्रै रहेछ। कलेजमा पढाउने, सर्भिस सेन्टरमा बस्ने, मन्त्रालयमा कुर्सीमा घुम्ने, मेयरको काम गर्ने, मेयरको कुर्सीमा बसेर गर्ने सबै गफ रहेछ। खास काम भनेको चाहिँ माटोमा हुँदो रहेछ, खास काम भनेको चाहिँ फिल्डमा हुन्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यसरी चाहिँ यो देशलाई श्रमसँग जोड्ने, होइन, र यो देशलाई चाहिँ तपाईँको काम गरेर नै बनाउने, निर्माण गर्ने, उत्पादन गर्ने एउटा शक्ति निर्माण गरौँ अब हामी। त्यो भन्नका लागि म बोलाउनलाई आएको छु तपाईँहरूलाई, होइन। उठ्नु त उठ्नु भएको होला, अब जुट्नुपर्छ भन्ने निम्तो दिन आएको। यो देशमा 3 करोड नेपालीको 6 करोडवटा हात चलिराखेको हेर्ने मन छ क्या मलाई। अब मलाई मात्रै मन भएर हुनेवाला छैन केही पनि। त्यसले गर्दाखेरि आज म तरारालाई, इटहरीलाई जगाउनको लागि आएको छु। एउटा यस्तो शक्ति निर्माण गरेर देखाइदिउँ संसारलाई, होइन, मान्छे चर्कित परोस् दुनियाँ छ। भाषणले होइन, कामले, होइन, उत्पादन र निर्माणले चाहिँ पक्का देशलाई अगाडि बढाउने एउटा शक्ति निर्माण गर्नु। तपाईँले स्वदेशमा विदेशमा, होइन, धेरै ड्युटी गर्नुभएको छ, होइन। जीवनमा दुःख तपाईँले जति गर्नुभएको छ त्यति हामीले गरेका छैनौँ। लाउरे लाउरे भन्छौँ हामी, होइन। लाउरे भनेको चाहिँ सबभन्दा धेरै दुःख गर्ने मान्छे हो, है, जसले आफ्नो परिवारका लागि, जसले आफ्नो चाहिँ होइन घरबारका लागि, आफ्नो घरको इज्जत जोगाउनका लागि, आफ्नो आर्थिक प्रतिष्ठालाई जोगाउनका लागि ज्यान दाउमा राखेर पेन्सन पकाएर आएको मान्छे होला। कति यहाँ नेपालकै पनि हुनुहुन्छ तपाईँहरू, होइन। त्यति दुःख तपाईँले गर्नुभएको छ, तर त्यत्रो दुःख गरेर पनि खै त देश त बनेन। जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन, किनभने यो देशलाई कन्ट्रोल गर्ने नीति भनेको राजनीति हो क्या। राजनीति जबसम्म हामी बुझ्दैनौँ र राजनीति तपाईँको चाहिँ चेतना हामीमा जबसम्म आउँदैन तबसम्म तपाईँले अब 24 घन्टामा 25 घन्टा काम गर्नुहोस् त भन्न मिलेन, त्यो 1 घन्टा बढाउने हाम्रो अब होइन प्रकृतिलाई जित्ने त हाम्रो क्षमता छैन। 24 घन्टामा 24 घन्टै काम गर्दाखेरि देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि यो देशमा भएका भ्रष्टाचारहरू, यो देशमा भएका अनियमितताहरू, होइन, यो देशमा भएका विभिन्न खालका बेथितिलाई कन्ट्रोल गर्नका लागि पनि एउटा शक्ति हामीसँग चाहिन्छ। त्यो शक्ति निर्माण गरौँ हामी। म चाहिँ त्यो भन्छु, मैले चाहिँ त्यो आवश्यकता ठानेर म यहाँ आएको। अब तपाईँहरूलाई चाहिँ त्यो आवश्यकता महसुस भएको छ कि छैन, है? नगरौँ भन्नुहुन्छ भने ठिकै छ, नगरौँ, गरौँ भन्नुहुन्छ भने यतिखेर गरौँ, अब गर्नुपर्छ। अहिले भर्खर चाहिँ उतापट्टि मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाइले भन्दै हुनुहुन्थ्यो, हामीले पनि कोसिस गरिराखेको छौँ तर भइराखेको छैन। कोसिस गरिराखेका छौँ, अझै कोसिस गरिराखेका छौँ भनिराख्नु भएको छ। मभन्दा धेरै बाक्लो हुनुहुन्छ उहाँ, है। अब उहाँ जस्तो मान्छेले म गर्छु, हामी गरौँ भनेर भनिरहँदाखेरि अब युवाले त गर्नुपर्ने कुरा भइ नै हाल्यो, है। तपाईँ हामी यो चिज छ। र मलाई लाग्छ तपाईहरुले चाहिँ नि अब मैले भनेको कुरा बुझिसक्नु भएको छ। हामी एउटा राजनीतिक संगठनको निर्माण गर्छौँ, देशव्यापी रूपमा गर्छौँ, होइन? तपाईहरुलाई म सबैजनाले निम्तो गर्न चाहन्छु, मिडिया पनि हुनुहुन्छ यहाँ, सबैजना जोडिनुहोस्। मसँग छ भिजन, म दिन्छु भिजन, है। भिजनै नभएको मान्छेको पछाडि हिँड्नु हुँदैन क्या। भिजनै नभएको मान्छेहरूलाई नेता सम्झेर गल्ती गर्यो नि नेपाली, होइन? मुखले मात्रै छिपार्ने, सिङ्गापुर बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउँछु भन्छ, एक पैसाको काम गर्दैन, है, एक पैसाको काम गर्दैन। अनि त्यस्तोलाई नेता सम्झेर गल्ती गरिराखेको छ नेपाली। अब काम गर्ने मान्छेलाई तपाईँको छैन, काम गर्ने मान्छे, काम गर्ने चाहिँ तपाईँको एउटा शक्तिलाई अब नेपालीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, इमान्दार र कर्मठ मान्छेलाई। र तपाईँहरूलाई यदि लाग्छ हर्क साम्पाङ एउटा इमान्दार मान्छे हो, ऊ एउटा मेहनती मान्छे हो, होइन, उसले केही गर्छ, उसले केही तपाईँको चाहिँ होइन अगाडि बढाउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने अब यही हो बेला जोडिनुपर्छ। मैले तपाईँहरूलाई निम्तो गरेँ। अब लाग्दैन होइन भन्ने लाग्छ भने त मेरो फेरि भन्नु केही छैन, जबरजस्ती त गर्नु मिल्दैन, होइन, त्यो चिज। अब एक दुईवटा भिजन म भन्छु तपाईँहरूलाई मेरो, है, यो देशलाई कसरी अगाडि लानुपर्छ भने 7 दिनमा 7 दिन यो अफिस खोल्ने, 6 दिन अफिस खोल्ने, कलेज खोल्ने, त्यो तपाईँको स्कुल खोल्ने जुन छ नि त्यो चलनलाई चाहिँ हटाउनुपर्छ। 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन चाहिँ हामीले श्रम गरिरहनुपर्छ, है। हामीले गर्ने श्रम नै शिक्षा हो क्या वास्तवमा। अहिले हाम्रो केटाकेटीलाई हेर्नु न, है, 5 कक्षा पढिसक्यो जुत्ताको लेस बाँध्न जान्दैन, आमाले बाँधिदिनुपर्छ, है। सर्टको टाङ लाउन आउँदैन हाम्रो छोराछोरीलाई, है, 5 कक्षा पुगिसक्यो। अब त्यो खालको शिक्षा पढेर होइन हुन्छ चाहिँ के? त्यसले गर्दाखेरि अब हामीले चेन्ज गर्नुपर्छ, शिक्षा प्रणालीमा पनि चेन्ज गर्नु। माटो देखेकै छैन, है, माटोलाई त फोहोर भन्छ, जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन, है। भएको बारी पनि बेच्छ, भएको बारी के अरे तपाईँको चाहिँ होइन बारी खेत पनि प्लटिङ गरेर ब्याङ्कमा पैसा राख्छ अनि त्यसको ब्याजले भात खान्छ भन्छ। त्यस्तो मान्छेले होइन मोल राम्रो पायो भने यो देशै बेचिदिन्छ, यो देश घाँडो पनि हो, है, बेची पठाउँ, यो दुःख पनि हो, है, स्विस ब्याङ्कमा तपाईँको ब्याज राखौँ या पैसा राखौँ ब्याजले भात खाउँ भन्ने खालको हुन जान्छ। त्यसले गर्दाखेरि हाम्रो केटाकेटीलाई माटो छोड्नुपर्छ भन्ने मेरो कन्सेप्ट, मेरो भिजनै त्यही, माटो र श्रमसँग मिल्छ, है, सुरु नै त्यहाँ छ। 4 दिन चाहिँ हामीले काम गरिराख्नुपर्छ क्या, खेतबारीमा, कारखानामा, होइन, उत्पादन, निर्माण, आविष्कारमा गर्नुपर्छ, है। प्रकृति, संस्कृति र प्रविधिको क्षेत्रमा हाम्रो 4 दिन चाहिँ प्र्याक्टिकल हुनुपर्छ। त्यो चाहिँ आफ्नो नाम भन्न जानेको हुँदैन, एक झोला किताब बोकेर चाहिँ कुद्नुपर्छ एउटा सानो नानी, उसलाई मानसिक बोझ कति छ भन्नु, जीवनमा उपयोगी छ त त्यो शिक्षा फेरि छैन। त्यसले गर्दाखेरि शिक्षा प्रणालीले तुरुन्तै चेन्ज गर्नुपर्छ, कानुनलाई चेन्ज गर्नुपर्छ। विकास भयो भन्छ कागजमा मात्रै भइराखेको हुन्छ, है, फिल्डमा हुँदैन। यहाँदेखि त्यहाँसम्म पिच त 29 सालमै भएको हो भन्छ, के को हुन्थ्यो भने कागज मात्रै भइराखेको हुन्छ। कागजमा भुलेका छौँ धेरै हामी, कागजमा, है। ल कुनै पनि अड्डामा जानुहोस् अहिले, होइन, म नगरपालिकाको नेतृत्व गर्छु, अझै पनि त्यो छ, किनभने कानुनै त्यस्तो छ नि त। 50वटा कागज बनाइराख्ने एउटा सानो काम नहुने, बजेट कागजमै सकिने, विभिन्न शीर्षकमा पैसा गर्ने, कागजमै पैसा सकिने, फिल्डमा त छैन। सेवाग्राहीले जनताले होइन परिवर्तनको अनुभूति गर्न पाएको छ। त्यसले गर्दाखेरि गफ थोरै काम धेरै गर्ने सिस्टममा लानुपर्छ। त्यसको लागि 3 दिन मात्रै खोल्नुपर्छ मन्त्रालय, 3 दिन मात्रै खोल्नुपर्छ तपाईँको चाहिँ कलेज र विद्यालय। 4 दिन चाहिँ हामीले प्र्याक्टिकल काम गर्नुपर्छ ताकि हाम्रो देशमा उत्पादन होस्, उत्पादन होस् क्या, प्रशस्त उत्पादन छैन, है। अरूले उत्पादन गरेको भात खाइन्छ, अरूले नै तपाईँको बनाएको कपडा लाइन्छ, अरूले नै बनाएको मोबाइल चलाइन्छ, अरूकै देशबाट आएको होइन गाडीमा आइन्छ, अरूकै देशबाट ल्याएको पेट्रोलमा आइन्छ।
के छ त हाम्रो, केही छ? त्यसले गर्दा एकचोटि मैले एउटा कविता लेखेको थिएँ कि है, सबै विदेशी, सबै विदेशी, स्वदेशी भनेको मेरो नाङ्गो शरीर मात्रै स्वदेशी, त्यहाँभित्र रुइराखेको एउटा।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।